बाग्लुङ उद्योग वाणिज्य संघले उज्यालो बाग्लुङ समृद्ध बाग्लुङ नारासहित आयोजना गरेको लगानी सम्मेलनमा उद्योगी व्यवसायीहरूले लगानीको वातावरण बनेमा आफूहरू लगानी बढाउन तयार रहेको बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले उद्योगी व्यवसायीहरूले रहरले मात्रै लगानी नगर्ने बताउँदै लगानीको प्रतिफलको कुरा आउँदा नीतिगत समस्याहरू देखिने गरेको बताउनुभयो।
रहरले मात्रै कुनै व्यापारी व्यवसायी उद्योगीले लगानी गर्दैनन् र जब लगानीको प्रतिफलको कुरा हुन्छ त्यो बेला धेरै समस्याहरू छन्, चुनौतीहरू छन्। हामीले त्यो चुनौतीहरू, त्यो समस्याहरूलाई समाधान गर्न सक्यौँ भने पक्कै पनि लगानी आउँछ।
त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष चन्द्रप्रसाद ढकालले पर्यटनको क्षेत्रमा पनि बाग्लुङ सम्भावना भएको जिल्ला रहेको बताउनुभयो। व्यवसाय सञ्चालनका लागि लगानीको सुरक्षा र त्यसबाट आउने प्रतिफलको सुनिश्चितता भएमा लगानी स्वत बढ्ने ढकालको भनाइ थियो।
लगानीको सुरक्षा र त्यसबाट चाहिँ आउने प्रतिफलको चाहिँ ग्यारेन्टी चाहिँ हुने चाहिँ हुँदाखेरि वास्तवमा उसले चाहिँ इन्भेस्टमेन्ट गर्न चाहिँ अलिकति इन्करेज हुने अवस्था चाहिँ रहन्छ, त्यो म भन्न चाहन्छु।
सम्मेलनमा गण्डकी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री किरण गुरुङले राष्ट्रिय पुँजी निर्माणबाट मात्रै देश समृद्ध हुने बताउनुभयो। त्यसका लागि निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका हुने उल्लेख गर्दै लगानीको वातावरण बनाउन प्रदेश सरकारले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले लगानी बढाउनका लागि देखिएका समस्या समाधान गर्न प्रदेश सरकार प्रतिबद्ध रहेको समेत बताउनुभयो।
कुन विधिका कारणले गर्दाखेरि यो विलम्ब भइरहेको छ, अर्थात् कर्मचारीहरूले चाहिँ आनाकानी गरिरहेको छ, त्यो कुरा हामीलाई थाहा पनि हुन्छ। त्यसले गर्दाखेरि त्यस्ता छन् भने मौलकालिकामा केही समस्या छन् भने म अब चन्द्रजीलाई के भन्न चाहन्छु।
उद्योगी व्यवसायीहरूले जलविद्युत, केबल कार, स्टार होटल तथा सुपर मार्केट, कृषि उद्योग लगायतका क्षेत्रमा लगानी गर्न आफूहरू तयार रहेको बताएका छन्।